अहिले चाहिँ बुढाबुढी हामी लखर लखर हिँडिरहेको छौँ फेरि अनप्लान ट्रिप। कस्तो मजाको हाँसो। बुढीलाई चाहिँ अब जाडो भएर मेरो घोडी लगाइरहेको छ। एकदम राम्रो छ रुम। बाई बाई सौराहा। हामी सौराहा चोकबाट अब लेफ्ट हुँदै हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। त्योभन्दा अगाडि सबैलाई नमस्कार अनि जोरले हामी दुईजनाको तर्फबाट आज यात्रा एकदमै लामो हुनेवाला छ। हेटौडामै रोक्ने कि भन्ने सोचेको, तर जम्मा 69 किलोमिटर्स रहेछ। त्यही भएर चाहिँ हाम्रो सिक्किमसम्मको यात्रा चाहिँ एकदमै लामो हुनसक्छ। छोटो छोटो स्टप गऱ्यो भने बरु फर्किँदा चाहिँ अझै धेरै स्टप बनाउला भन्ने हिसाबले चाहिँ सकेसम्म सिक्किम छिटै पुगाउन भनेर हामीले आज चाहिँ इटरीसम्म आँटेका छौँ। धरान पनि घुम्न मन छ, तर इटरीबाट सिधै उता दार्जिलिङ पशुपति नगर जाँदा ठिक होला सायद है। त्यही भएर हामीले अझै गुगलमा हेर्दैछौँ। अहिलेलाई चाहिँ हाम्रो यात्रा हेटौडासम्म हुनेछ। फर्स्टमा कफी खानको लागि रोक्छौँ हेटौडामा, अनि चार्जिङ स्टेसन छ भने त्यहाँनिर खोज्छौँ र हेटौडामै बुझ्छौँ हामीले त्यहाँको लोकल बासिन्दाहरूसँग on the way to Itahari के कस्तो छ हाइवे र चार्जिङ स्टेसनहरू कतिको एभाइलेबल छ भनेर चाहिँ उहाँहरूसँग बुझ्छौँ र हाम्रो यात्रालाई यसरी नै अगाडि बढाउँछौँ।
ओभरटेकिङ।
यता चितवनको बाटो चाहिँ अति नै राम्रो है, लेनहरू पनि यति धेरै, उता अझै छेउछेउमा नि रहेछ अझै अर्को एक्स्ट्रा लेन्सहरू।
है।
हामी अहिले जाँदैछौँ सिधा अगाडि आएपछि यहाँको केन्द्रीय बस स्टप, बस टर्मिनल भन्छ कि बस स्टप। त्यसपछि अझै अगाडि बढेर हामी नारायणघाट हुँदै होला सायद हेटौँडा जाने हो। मेरो बुढी हो के अरे आजको म्याप हो बुढी, सिधै हो।
सिधै हो।
ल हामी चाहिँ रङ बाटो आएछौँ, यता नारायणघाटतिर पो लागेको छ, उतै जानुपर्ने भयो। ब्याट्री पनि वेस्ट भयो, टाइम पनि वेस्ट भयो। अब भटाभट फेरि यात्रा अगाडि बढाउँछौँ। धन्न हामीले थोरै यता आएर चाहिँ फेरि म्याप चेक गरेको, उल्टो बाटो पो हिँडियो रहेछ हामी त। हामी अहिले भर्खरै हेटौँडा आइपुगेका छौँ, तर मेन सिटी आउन चाहिँ अझै 19 किलोमिटर छ। तर त्योभन्दा अगाडि हामीले चार्जिङ स्टेसन भेटेर हामी चार्जिङको लागि बसेको छौँ। यहाँ यस्तै 15 मिनट बस्छ होला। अब एक हिसाबले लाग्छ कि चार्जिङको लागि बेला बेला रोकिराख्नुपर्छ, तर फेरि पोजिटिभली सोच्नु पर्दा चाहिँ ब्रेक पनि हुन्छ होइन, गाडीलाई पनि रेस्ट हुन्छ, ड्राइभिङ गर्नलाई पनि रेस्ट। र यही क्रममा चाहिँ उखु, अस्ति शिवरात्रिको बेलामा हामीले उखु ल्याएको थियो टन्नै, अनि काटेर लिएर आएको थियो। अहिले उखु ब्रेक जस्तो पनि भइरहेको छ। अनि यता बुढी पनि ऊ च्यात्दै खाँदैछिन्। गाडी चाहिँ हामी चार्ज गर्दैछौँ। यहाँ चाहिँ कति ठुलो हो नि कि पेट्रोल पम्पहरू पनि है, क्या धेरै कि अट्ने 1 2 3 4 5 6वटा छ। प्लस ठुल्ठुलो ट्रकहरू आउँछ होला नि त नि, ठुलो हो नि क्या यार। चार्जिङ स्टेसन पनि यहाँ 1 2 3टा रहेछ, यो चाहिँ चारवटा एकैचोटि गर्न मिल्दो रहेछ। पोखराबाट हिँड्ने बेलामा चाहिँ डर लागिराखेको थियो कहाँ कहाँ छ भनेर है। अनलाइनमा चाहिँ अब देखाइराखेको हुन्छ, तर स्वयं आफै आइसीबाट ढुक्क हुन्छ नि त। अब हामी सिक्किमबाट फर्किँदा चाहिँ ढुक्क भयो कि कहाँ कहाँ गर्न मिल्छ होइन, त्यो थाहा हुन्छ अन्दाज, कति गुड्ने, कहाँनिर रोक्ने, कहाँ गर्नुपर्छ भनेर। त्यही भएर यो अपडेट हजुरहरूलाई पनि दिन चाहेको मैले अहिलेको यो ट्राभलिङमा। अब धेरैजना इभीमा गइसक्नु भएको छ, सिफ्ट भइसक्नु भएको छ नि त आफ्नो पेट्रोल गाडी बेचेर, र कतिले नयाँमा इभी किन्नु भएको छ। ट्राभल गर्दा चाहिँ झ्याउन सक्छ जस्तो लाग्छ भने त्यो कति पनि छैन। अहिले त झन् म यति लामो यात्रामा हिँडेको छु, हुन त भर्खर सेकेन्ड डे हो, अब सबै भन्न पनि सक्दैन। हामी लास्टमा ब्याट्री सकेर अड्केको देख्यो भने चाहिँ नकिन्नु है देख्यो चाहिँ, तर फेयर रिभ्यू चाहिँ हामी दिन्छौँ उखु खाएहरूलाई चाहिँ।
गुलियो।
रहेछ। 15 देखि 18 मिनट जति चार्जिङ स्टेसनमा बस्यौँ। अब मेन हेटौँडा बजार हुँदै होला सायद, मलाई त्यस्तै लाग्छ। धेरै पहिला आएको थिएँ म हेटौँडा, त्यही भएर मैले बिर्सिसकेँ कि हेटौँडा बजार यसो हेर्न पाए हुन्थ्यो। फर्किने बेलामा चाहिँ अलिकति टाइम बिताउनु मन लागेको छ मलाई, हेटौँडामा घुम्न मन लागेको छ। पहिला म मकवानपुर गढी घुमेको थिएँ, अनि त्यहाँको पेडा, फेमस पेडा हो कि कुवा हो क्या सायद, त्यो पसलमा गएर ट्राई गरेको थिएँ मैले त्यतिखेर। बाटो एकदमै राम्रो छ अहिले, यहाँ 26 डिग्री सेल्सियस छ, अलि गर्मी गर्मी छ पोखरा भन्दा चाहिँ। हेटौडा मलाई बुद्ध चोक भन्ने ठाउँ चाहिँ याद छ, सायद बुद्ध चोकै जस्तो लाग्छ है। बिचमा बुद्धको मूर्ति थियो नि, ठुलो राउन्ड पर्थ्यो कि, सायद त्यहीँ पो पुगिन्छ कि।
ऊ त्यो नेपाल
जानुहोस् के अरे बुढी,
ऊ त्यहाँ के अरे नेपालको झन्डा देख्नु भएको छ सिधा?
कता?
ऊ त्यहाँ सिधा
ए ठुलो, त्यहाँबाट राइट, त्यही हो जस्तो लाग्यो बुद्ध चोक।
त्यहाँबाट अब राइट।
ठुलो नेपालको झन्डा रहेछ। यो ठाउँलाई के भन्छ? राप्ती रोड, हेटौडा।
राप्ती रोड रहेछ।
पोखरा जस्तै है, तर यहाँ चाहिँ यो रिक्सा चल्ने सजिलो हुन्छ नि रिक्सा भयो भने। हामी यहाँबाट राइट हो।
हो, अब राइट जानुहोस् जानुहोस् हजुर पनि।
के रहेछ यो नेपाल झन्डा भएको ठुलो, यही हो कि बुद्ध चोक?
ओ बुद्ध छ त्यहाँ बिचमा।
चाहिँ मेन चोक जस्तो लाग्यो है। ए यता पनि बजार रहेछ मेन।
यहाँबाट राइट।
बुद्धको स्ट्याचु चाहिँ देखियो। दोस्रो राष्ट्रिय निर्माण तथा व्यापार महोत्सव 2081 साल। रुखहरू हेर न कति राम्रो है।
ए
अशोका त्यो अग्लो हुन न त्यो काटिदिएको होला सायद है। कति राम्रो हेर त हरियाली, यतिले नै अलिअलि शीतलता दिएछ नि।
कसैले रोप्नु भएको जस्तो रहेछ।
सेम।
सिम।
सम्पूर्ण हेटौडावासीहरू, युट्युब फ्यामिलीलाई म यहीँबाट नमस्कार भन्न चाहन्छु। हजुरको सिटी पस्न साथ एकदम राम्रो लाग्यो। हाम्रो पोखरामा अहिले कन्स्ट्रक्सनहरू चलिराखेको भएर धुवाँ धुलो एकदमै छ, धुलै धुलो छ। तर यहाँ मैले त्यस्तो भेटिनँ, छिर्ने बेलामा पनि एकदमै राम्रो। झन् यो ट्रिजहरू देखेर चाहिँ एकदमै खुसी लाग्यो, सफा है।
एकदम अर्गनाइज्ड
चिटिक्कको देखेको कि।
चिटिक्क।
यो रोडलाई के भन्दो रहेछ?
राप्ती।
राप्ती रोड हो यो पनि?
ऊ यहाँ राप्ती लेखेछ।
त्यो त होटेल राप्ती हो। राम्रोसँग हेर है, को पाइलट के भन्दो रहेछ ठाउँलाई?
राप्ती मेन रोड लेखेछ।
हेटौडा 10 मेन रोड। मलाई नि यहाँ वान नाइट चाहिँ बस्नु मन लागेको छ, फेरि मकवानपुर गढी जानु मन लागेको छ तिमीलाई देखाउनलाई। अनि त्यो कुवा हो कि के हो, एकदम फेमस छ क्या, त्यहाँ लैजानु मन लाग्छ। भर्खरै फ्रेस कटिङ भएर चाहिँ क्या जस्तो लाग्यो है यो रुखहरू।
मिलाएर हेर्नु न, सबैले कपाल काटे जस्तो देखेछ।
पक्का भर्खरै शनिबारको दिन कपाल काटेर फर्केको केटाहरू जस्तै होइन, चिटिक्क भएर आउँछ नि, त्यस्तै देखेको। अहिलेलाई चाहिँ हेटौडालाई just quick hi and bye गर्नु पर्यो। आज यात्रा एकदमै लामो छ हाम्रो इटहरीसम्मको। मेनली चाहिँ अब सिक्किम दार्जिलिङ छिटो पुगौँ भनेर हो, पछि फर्किँदा यसो मिलाउँला नि। अहिले चाहिँ हामी फेरि हाइवेतिर, मेन हाइवेतिर लाग्दैछौँ। नेक्स्ट स्टप कुन हो अब अहिले पछि को पाइलटले हेर्नुहुन्छ अनि भन्नुहुन्छ।
नेक्स्ट स्टप त्यतिखेर थाहा हुन्छ।
ओहो, त्यतिखेर थाहा हुन्छ जतिखेर म हेर्छु। सौराहाबाट हिँडेको ठ्याक्कै 5 घन्टामा हामी बर्दिवास आइपुग्यौँ। ओहो, थाकेछु म त ड्राइभिङले। बर्दिवास आउन 5 घन्टा लाग्यो। अझै दुईचोटि 10-15 मिनट 10-15 मिनट ब्रेक चाहिँ लियो चार्जिङको लागि। गर्मी हुन थालेर म पनि हुडी खोलेर, हुन त 26 डिग्री छ तर अलि त्यो गर्मी गर्मी फिल भइरहेको छ यता चाहिँ। हामी बर्दिवासमा नै रोकिन्न, अब यहाँबाट थोरै अगाडि मिथिला भन्ने ठाउँ देखाएको छ अब म्यापमा, त्यहाँबाट लेफ्ट टर्न छ। त्यसपछि हो कि कता पेडाको पसल छ कि, त्यो त देखाउन मन लाग्थ्यो तिमीलाई, ठ्याक्क थाहा भएन।
ए
यतै जाँदा हो जस्तो लाग्छ। Bardibas quick hi and hello, hi and bye बर्दिवासलाई पनि, यो मेन एरियालाई। हामी सौराबाट हिँडेको 9 घन्टा भइसक्यो। अब यस्तै 1-1.5 घन्टामा इटहरी पुगिन्छ। यति थाकेछु ड्राइभिङले गर्दा, त्यही भएर मैले बाटोमा केही अपडेट दिइनँ। अघि बर्दिवाससम्म थियो कि कतासम्म मैले खिचेको त्यो याद पनि छैन। चार्जिङ स्टेसन खोजेर अहिले भर्खर पायो, त्योभन्दा अगाडि चाहिँ अलिक प्याक प्याक थियो। त्यही पनि हामी मजाले पुग्ने रहेछ, ढुक्क भयौँ भनेर चाहिँ हामी चार्ज गऱ्यौँ। अहिले यता छेउछाउ पुरै पेडा पसलहरू क्रस भएर जाँदैछौँ। अब नेक्स्ट टाइम उताबाट फर्केर आउने बेला चाहिँ बुढीलाई पेडा चखाउँछु, 1 किलो लिएर जानु पर्ला नि, सुशीलाई पनि लैदिनु पऱ्यो पेडा।
पेडा।
यता अगाडि चाहिँ अन्धकार छ, के देखाउनु। अब एकछिनपछि कोशी ब्रिज आउँछ, त्यहाँनिर फेरि यसो क्यामेरा निकाल्नु पर्ला।
7:50 बल्ल हामी यहाँ कोशी ब्रिज आइपुग्यौँ। कोशी ब्रिज त अब बर्खाको बेलामा पागलै हुन्छ कि यहाँ खोला, त्यो बेलामा चाहिँ ट्राभल गर्न पनि डर लाग्दै हुन्छ होला। ओहो, बाटो चाहिँ पुरै खाल्टाखुल्टी रहेछ यहीँनिर। ठ्याक्कै ठ्याक्कै यहाँबाट यसो घुम्ती मर्ने बित्तिकै कोशी ब्रिज ड्याम चाहिँ पुरा ड्यामडुमै होला के अरे। पानी देखेको बुढी त्यहाँबाट माथि माथिसम्मै छ क्या पानी त
माथिसम्मै छ
है, तालै छ क्या है।
त्यही त,
यति ठुलो छ हेर नि यो ड्याम। आम्मा,
सब ड्याम है। ए न्युजमा देखेको पनि यही होला यो ब्रिज, त्यो उता बिहारतिर फ्लड हुँदाखेरिको।
सबै झ्याप्पैको चाहिँ खोल्छ नि, डुबाइदिन्छ पुरै। माथिल्लो भागबाट पुरै बगाउँदै जान्छ नि इन्डिया त।
ए कति लामो रहेछ भनेपछि यता त इन्डिया पऱ्यो, राइट साइड।
कस्तो जति चलाउँदा नसके जस्तो हो कि पुल। अब हामी सिधैबाट कता
लेफ्ट।
बल्ल सकियो। एक मिनटै लाग्यो क्या गाडी चलाएर है पुल कट्नलाई। यहाँबाट लेफ्ट होइन।
ऊ त्यो इन्डिया बोर्डरको एकदमै नजिक।
बेलुकाको 8:46 8:46। अनि हामी अहिले इटहरीको मेन चोककै होला सायद, यो मूर्ति पनि के को हो उठाउनु भएको रहेछ, चोकको नाम चाहिँ थाहा भएन। भोलि बिहान हेरौँला, एकदम थकित छौँ। नमस्कार फेरि पनि सबैलाई झोरले भन्दै आजको यो दिन सुरु गर्न चाहन्छु। आज हामी सुरु गर्दैछौँ इटहरीबाट यात्रा सुरु गरेर अहिले हामी दमक आइसकेका छौँ। दमकमा पनि स्पेसल फुडहरू छ भनेर हामीले धेरै सुनेका छौँ। हाम्रो प्रिय दाई रबिन हुड दाई आज चाहिँ यहाँ हुनुहुन्न, काठमाडौँतिर हुनुहुन्छ, तर फर्किने बेलामा उहाँलाई भेटेर हामी यहाँ लोकल फुड ट्राई गर्न चाहन्छौँ। अहिले चाहिँ अनलाइनमा हेर्दा एउटा ठाउँ भेटेका छौँ जसको नाम चाहिँ होटेल सुमन रहेको छ। त्यहाँ पोर्क चाउमिन लगायत अरू आइटमहरू हामीले देख्यौँ। भन्ने बित्तिकै रसायो मुखमा पनि हामी चाहिँ त्यही जाँदैछौँ अब खानको लागि। ठ्याक्क अघि त्यहाँ गोल्डेन त्यो गेट जस्तो रहेछ, त्यो खिच्छु दमक छिरेको भनेको पुरा ट्राफिक लागेर हामी खिच्नै पाएन कि क्यामेरा रेडी थिएन। अहिले चाहिँ हामी एउटा गल्लीमा छिरेको छौँ, थाना रोड भन्दो रहेछ यो ठाउँलाई, दमक थाना रोड। अघि हाइवेतिर चाहिँ अब जतासुकै नेपालभरि बाटो बन्दैछ, तर यहाँ टक्क छिर्न साथ कस्तो सफा पोखरा जस्तो भाइब्स लाग्यो मलाई चाहिँ। यहाँ अलिकति यो रिक्साहरू देखेर मात्रै अर्कै ठाउँ आए जस्तो, नत्र लगभग पोखरै जस्तो लागिरहेको छ मलाई चाहिँ।
सिधै।
हामी सिधै हेर न कस्तो मजाले प्लान्ट्सहरू है, टक्क हामी टुरिस्ट भएर हिँडिरहेछौँ आफ्नै नेपालमा, नेभिगेसन लाएर नेभिगेटर लगाएर
सिधै।
विदेशै घुम्न आए जस्तो भएछ। जस थाइल्यान्ड फिलिपिन्स त्यस्तै भाइ आइरहेको छ मलाई चाहिँ। अब कति अगाडि छ?
सिधै गइराख्नुहोस्। 700 मिटरमा अनि राइट टर्न।
ए टर्न छ एउटा। यहाँ चाहिँ पुरै ग्रिन रहेछ, पोलहरू नि हेर न, इलेक्ट्रिक पोलहरू, सेम पोखरा। यो एरियातिर चाहिँ एकदमै धेरै ट्री प्लान्टेसनहरू देख्न सक्छौँ हामी। लेफ्ट राइट दुवै साइडमा लस्करै फुटपाथको छेउमा प्लान्ट्सहरू, ट्रिजहरू एकदमै धेरै। हामी यहाँबाट हो र अझै अगाडि
होइन, अझै अगाडि।
यो ठाउँलाई के भन्दो रहेछ?
ऊ त्यो ट्याटुबाट राइट।
यहाँबाट
होइन होइन, सिधै सिधै ट्याटु लेखेको नि।
ए यहाँ नि ट्याटु देखेको क्या।
ए हो र।
के रहेछ यहाँ? My cafe रहेछ कफीको लागि, थापा स्टोर्स, दमक 6 Jhapa.
It's यहाँबाट राइट।
यहाँबाट राइट राउन्ड एबाउट त घुम्न पर्ने हो कि के हो है?
गाह्रै छ फेरि त्यहाँ घुम्न है,
गाह्रो छ। हुन्न हुन्न हुन्न।
हुन्न है। यहाँबाट होला, गली नगर्नु होला है। उता बाइकै बाइक रोकेको रहेछ। ओहो यहाँबाट पनि मिल्छ मिल्दैन।
ओहो गाडी नै मिल्छ कि मिल्दैन को कुरा भयो त।
ओहो गाडी जाने ठाउँै होइन क्या यो त।
ओहो यस्तो टाइट भयो नि त। अब लेफ्ट चेप्नु। यो त यो
ए गाडी हाल्न नमिल्ने ठाउँ रहेछ क्या, हामी त हालियो
खै नेभिगेसनले यतैतिर देखायो।
के के हो। अब पुलिसले देख्यो भने हामीलाई फाइन हाल्न पनि थाहा हुन्छ हो कि होइन भन्ने कुरा। नेभिगेटरले सर्टकट ल्याइदिएछ। यो चाहिँ पक्का मान्छे हेर्ने एरिया जस्तो लाग्यो। फर्स्ट टाइम दमक आउँदै फेरि पुलिस स्टेसन।
ए यतै कतैतिर रहेछ।
खै कता?
खै कता हरायो नेभिगेसन।
ओहो लेफ्ट जाऊँ कि राइट जाऊँ म?
अब लेफ्ट जानु। होटेल सुमन कता छ? अब यतैतिर खोज्नु पर्यो।
पार्किङ खोजौँ अनि हिँडौँ है।
हरायो अब।
कति टाढो देखाएको छ
सुदर्शन होइन हरायो यहीँ। कता होटेल?
होटल सुमन?
त्यही त।
नेभिगेसनमा हरायो? लो भयो बर्बाद यहाँ। होटल सुमनै हरायो, नेभिगेटरले हरायो।
अब पार्किङ खोज्नु पऱ्यो होला नि, तर हुन त यतै एरिया हो,
ओह यहाँ छ पार्किङ। तर यहाँ अलिक अट्दैन, बाइक पनि रहेछ।
पार्किङ गर्न मिल्ला।
खै त्यो पनि थाहा भएन। ल अहिले पार्किङ मिलाउँछौँ हामी। बल्ल बल्ल एउटा गल्लीमा हामीले पार्किङ भेट्यौँ अनि त्यहाँ राखेका छौँ। थोरै अगाडि छ रेस्टुरेन्ट। हेर्दाखेरि एकदम बिजी जस्तो देखिरहेको छ बाहिरबाट। भ्लगिङ पनि एकदम ऱ्यान्डमली भइरहेको छ अहिले है। गाडी ड्राइभ गर्न पनि एकदम टाढाको बाटोहरू, यता पनि कन्स्ट्रक्सन चलिरहेको रहेछ। दमक भाइब्स यस्तो खालको घर छ नि त यहाँ है। अर्कै ओहो कस्तो ओ ए भगवान् यस्तो लैजानु पर्ने है।
गर्नु
हामी सूर्य दर्शनको सिधा अगाडि रहेछ हामी चाहिँ। यहाँ चाहिँ थुक्पा बन्द रहेछ। यहाँको फेमस थुक्पा हो। अरू के के हुन्छ नि? पोर्क चाउमिन देखेको थिएँ कि मैले इन्स्टाग्राममा, त्यही पोर्क फ्राई। ए हजुर हजुर, आम्मा खतरा बनाउनु हुँदो रहेछ। कस्तो मिठो देखेको। मोमो पनि ठुलो ठुलो रहेछ। के मोमो हो नि यो चाहिँ? पोर्क मोमो हो। ए हस्, सधैँ बिजी हो यहाँ।
हजुर हजुर
धेरै पुरानो यो ठाउँ।
हजुर पुरानो हो।
ल हामी पछाडितिर लाग्छौँ। प्याक रहेछ ल। ए हामी बस्ने यहीँ हो। प्याक रहेछ है। ए पछाडि रहेछ ठाउँ, तर पुरै प्याक पो रहेछ त पछाडिसम्मै। यहाँ बसेर खान मिल्छ होला नि?
है मिलाइदिन्छु भन्नुभएको
ए हुन्छ बसौँ। ए हुन्छ हुन्छ, हतार नगर, खाली भएपछि। पुग्न पर्ने दार्जिलिङ, यहाँ दमकमा खाना खोज्दै बस्दै हामी यहाँ। अनलाइनमा टक्क हेरेको यो ठाउँ देख्यो है, अनि क्या प्याक के कस्तो डिफ्रेन्ट स्टाइलले बनाउनु हुँदो रहेछ थुक्पा पनि। थुक्पा र अनि पोर्क चाउमिन अनि फेरि मोमो पनि छ। अब तिनटै खाइन्छ अब। ए यो चाहिँ क्रिस्पी पोर्क स्किन हुन्छ यहाँ थुक्पामा है। ए हस् हुन्छ। ओ पछाडि पनि प्याक, यहाँ खाली भएछ ल। हाम्रो फर्स्ट डिस पोर्क मोमो। अब यता धरान दमक भनेपछि त पोर्क मोमै स्पेसल हुन्छ जस्तो लागिरहेको थियो। ठ्याक्क सुप पनि एकदम डिफ्रेन्ट देखिएको छ होइन। आहा ट्राई गरिहाल्नु पऱ्यो ल। काँटा चाहिँ डुब्यो यता बरु। ल सुरु गर नि त ल, तिमी खानुहोस्। कोरेर खाने होइन क्या मोमो।
होइन, तातो छ कि भनेर हो।
मेरो स्टाइल त यी हात हो, हात गइहाल्छ। कति ठुलो आमा चटनी डुबेर सबैजनालाई चियर्स भनेर ल खाइहालेँ। ओहो दामी छ, मिठो। अब हामी त पोर्क खान पाउँदैनौँ त, चिकन मटन खाइराख्ने भने बफ खाने। एकदम दामी।
यस्तो कोक खानु मन लाग्यो।
मैले अहिलेसम्म खाएको सबभन्दा ठुलो पोर्क मोमो यो साइजमा। सेकेन्ड डिस आइपुग्यो, यो चाहिँ स्पेसल होला जस्तो छ है। मोमो चाहिँ हामीले धेरै ठाउँमा देखिसकेका छौँ। यहाँ चाहिँ क्रिस्पी पोर्क स्किन हुँदो रहेछ र एक्स्ट्रा मिट हामीले मगाएको थियौँ। क्या मिठो देखेको छ ल। वाह, अरूभन्दा यहाँ मान्छे हुल हुन थाले झन् है। हामी चाहिँ सकेसम्म छिटो खाएर भ्याएर जानु पऱ्यो ल। तिमी नै ट्राई गरिहाल। मेरो अनुहारभन्दा पनि यो देखाउन चाहेँ मैले चाहिँ, यस्तो मिठो देखेको छ है। म खासै थुक्पा फ्यान त होइन, तर गर्मीमा जाडोमा चाहिँ एकदम मिठो लाग्छ। आहा, क्रन्ची। दामी। ल हाम्रो लास्ट आइटम यहाँको स्पेसली यही देखेर आएको, यो खाएर हामी भागिहाल्छौँ। ल ट्राई गरिहाल नि त तिमी। ठ्याक्क हाम्रो भाइसँग पनि भेट भयो यहाँ। भाइको नाम चाहिँ के अरे?
सलिन तामाङ।
हजुर, सलिन तामाङ।
सलिन तामाङ। हजुर।
भाइहरूलाई भेटेर खुसी लाग्यो है। ल लागिहाल्छु ल, नाइस टु मिट भाइहरू है। ल पछि भेट्दै गरौँला है त। ल ल बाई बाई। यस्तो बिजी छ ठाउँ, सर्भ गरे गरे इन आउट भएको भए। यहाँ त पैसा लिने फुर्सद पनि छैन। हस् ल, thank you so much, एकदम मिठो लाग्यो है। वान अफ the busiest ठाउँ रहेछ यहाँ है। हुन्छ ल, धन्यवाद। फेरि पस्छु म फर्केर आउने बेलामा है त। दामी मिठो भयो, पेट पनि टन्नु भयो, पानी पर्ला जस्तो जस्तो पो देखिएको छ त। हामी चाहिँ अब फटाफट निस्किहाल्छौँ, टाढा पुग्नु छ। हामी चाहिँ मिठो खानेकुरा देखेपछि यसरी भुलिहाल्छौँ। फर्केर आउने पनि बाचा गरिसकेको छु मैले आफूले आफूलाई होइन। साँधेको त्यो थुक्पा चाहिँ साँधेको ड्राईवाला फेमस रहेछ क्या, हामीले पछि भेटेका भाइहरूले भन्नुभएको थियो। उनीहरूलाई अलिकति ढिलो भेट्यौँ नि हामीले, लक्कीली भेट भयो भाइहरूसँग पनि। गाडी हो त्यहाँ अगाडि छ, अनि हामी फटाफट ड्राइभ गरेर बोर्डरतिर लाग्छौँ। पानी पर्ला जस्तो भयो कि वेदरहरू भन्दा नि। दमकबाट निस्केको 5 मिनट भयो, अब 40 किलोमिटर जति छ। एकदमै फराकिलो बाटो, छेउछेउमा रुखै रुख, एकदम प्लेन एरियातिर आए जस्तो फिल भइरहेको छ। छुट्टै भाइब्स छ यहाँ चाहिँ। अब सिधै काँकडभिट्टा पुगेर देखाउँला के कस्तो छ भनेर। हामी फाइनल्ली बेलुकाको 4:30 बजे काँकडभिट्टा आइपुगेका छौँ। भर्खरै गाडी पार्क गऱ्यो, यहाँ स्पेस रहेछ। अब दैनिक हिसाब कति छ त्यो आएरै बुझौँला, 200 जस्तो लाग्छ भन्नुभएको थियो। अनि हामीले चाहिँ यहाँ एउटा गाडी भेट्यौँ। खासमा उताबाट लिने प्लान थियो, तर यहीँबाट सजिलो होला, पानी ट्याङ्कीसम्म नै पुग्नु परेन भनेर चाहिँ हामी चाहिँ जस्ट यहीँबाट अगाडि बढ्दैछौँ। उहाँको चाहिँ सुजुकी स्विफ्ट रहेछ। अब कहिलेकाहीँ बोर्डर साइडतिर भिडियो खिच्न झ्याउन नि सक्छ, त्यही भएर जता मिल्छ कम्फर्टेबल हुन्छ म त्यतै खिचौँला। अहिले चाहिँ बुढाबुढी हामी लखर लखर हिँडिरहेको छौँ फेरि अनप्लान ट्रिप। यहाँ चाहिँ टुरिज्म अफिस काँकडभित्ता रहेछ, उता पारी त्यहाँ चाहिँ कस्टम अफिस, इन्डियन नम्बर प्लेटै रहेछ गाडीको चाहिँ स्विफ्ट। हजुरको नाम चाहिँ?
मेरो घनश्याम।
हजुर, घनश्याम।
घनश्याम। घनश्याम।
घनश्याम के नि?
सङ्ग्रौला।
ल घनश्यामज्यूसँग जाँदैछौँ हामी आज।
अरू केही छ त सामान?
एउटा सामान
दिनुहोस्, हालिदिन्छु म।
हजुर त यहीँ यहाँनिर बस्ने, बोली त उताकै जस्तो छ त।
हजुर भाइ, बस।
अट्छ ए अट्छ।
हजुर,
ओके ल जाउँ, let's go. यो एरियालाई चाहिँ ठ्याक्कै के भन्छ नि यसलाई?
काँकरभिट्टा।
काँकरभिट्टै भन्छ है।
हजुर, काँकर।
यहाँबाट त बाटो त क्या बवाल रहेछ कि है, अति राम्रो। हामी अहिले इन्डिया बोर्डर क्रस गरेर हामी on the way to Darjeeling छौँ। अनि हाम्रो साथमा हुनुहुन्छ यहाँ राम दाजु हुनुहुन्छ, उहाँले हामीलाई बाटोको बारेमा डिस्क्रिप्सन दिँदै हामी यात्रा इन्जोय गर्दैछौँ। अब कति टाइममा पुगिन्छ होला?
लगभग तपाईँको 2 घन्टा।
2 घन्टामा पुगिन्छ है।
हजुर,
बाटो एकदम राम्रो छ, पहाडहरू पनि देखिन थाल्यो। अब चाहिँ हामी लगभग उता नेपाल छोडेबाट यता तराईतिर आएपछि हेटौँडा पछि बरु पहाड देखिन छोडिसकेको थियौँ, अहिले यता बरु नेपाल जस्तै जस्तै रहेछ है। यता वेदर सधैँ यस्तै हो कि गरम हुन्छ है?
अनि गरम हुन्छ, गरममा गरम।
भन्दा खुल्ला नै हुन्छ है, हुन चाहिँ क्लियर।
यता चाहिँ गरमै हुन्छ, उता माथि चाहिँ हल्का ठन्डा हुन्छ, एभरेज हुन्छ।
हजुर हजुर हजुर। अब लगभग हामी पहाड एरियातिर जाँदैछौँ।
हजुर,
चिसो भन्नाले कस्तो ज्याकेटै लाउनु पनि त्यस्तो चिसो हुन्छ अहिले नि दार्जिलिङमा?
अहिले त लाउनै पर्छ, कम्पलसरी हो।
ए है।
हजुर,
यात्रा लामो थियो तर नयाँ ठाउँमा जाँदा जहिले नयाँ उत्साह भइराखेको हुन्छ। म र बुढी चाहिँ इन्जोय गरिराखेका छौँ राइड। आज चाहिँ मैले चलाउनु परेको छैन, अब आजबाट केही दिनको लागि आनन्दले यस भ्लग गर्दै इन्जोय गर्दै ट्राभल एन्ड फुड एक्सपिरियन्स गर्दै हिँड्नेछौँ र तपाईँहरूलाई पनि जर्नीमा लैजानेछौँ। अहिले हामी अब अप हिल जाँदैछौँ, सेम नेपालमै भयो जस्तो फिल भइरहेको छ मलाई। वेदर वाइज पनि इभन बाटो, तर I think road condition चाहिँ यहाँको एकदमै बेटर छ। यो पिचहरू होइन, पहाडहरू। अब जस्ट उकालै उकालो हामी, उकालै उकालो हामी जाने।
उकालो।
यहाँबाट खरसाङ सुरु, स्टार्टिङ पोइन्ट खरसाङ। अन्धकारै भयो, अब यस्तै 10 मिनट्समा पुगिन्छ होला। अहिले बेलुकाको नेपाली टाइम चाहिँ अब 7:30, यहाँ 15 मिनट पछाडि गर्दा 7:15। कुहिरो लाएर चिसो भर्खरै आयो।
ए यही हो हिमालय, यही हो हिमालय
यही हो, यही रहेछ हो।
पुरानो। ए राम्रो।
फाइनल्ली हामी दार्जिलिङ आइसकेका छौँ, तर एकदम अँध्यारो भइसकेको छ। त्यही भएर आज हामी होटेलमा चेक इन गर्छौँ र होटेल चेक इन गरेर रेस्ट गर्नु पर्ला, खानु पर्ला। अब भोलि चाहिँ कन्टिन्यू गर्नु पर्ला। हाम्रो चाहिँ होटेल यहाँ छ, भर्खर चेक इन हुँदैछ होटेलको लागि चाहिँ। उता बुढीले चाहिँ डकुमेन्टहरू दिँदैछ, यहाँ फेरि क्लिनिङको काम पनि हुँदै रहेछ। सो हामी चेक इन गर्छौँ अनि त्यसपछि रुमतिर जान्छौँ। एकदम नाइस, एकदम क्लिन छ ठाउँ चाहिँ। रुम पनि अहिले एकछिनमा देखाउँला हजुरहरूलाई। अनि हाम्रो welcome drink पनि आइसकेको छ। चियर्स बुढी, फाइनली इन दार्जिलिङ। दार्जिलिङ टी नै होला यो, चियर्स होइन, सबैजनालाई चियर्स। भोक पनि लागिरहेको छ। आहा क्या मिठो फ्लेभर रहेछ। अहिले रातिको कति बज्यो? 8 भनेपछि यहाँ 7:45 जति हुन लाग्यो। एकैछिनमा हामी बाहिर गएर खाना नै खानु पर्ला। त्यहाँ बन्द छ भने चाहिँ यहाँ होटलमा नै के बन्दोबस्त चाहिँ गर्नु पर्ला। एकदम भोक लागेको छ। अहिले पछि फेरि तपाईँहरूलाई रुम देखाउँछु, त्यसपछि बाहिर गयो भने बाहिर देखाएर चाहिँ आजको भ्लगलाई अझै रमाइलो गरौँला। ओके ल, फाइनली चेक इन भयो। बुढीलाई चाहिँ अब जाडो भएर मेरो घोडी लगाइरहेको छ। Thank you
Welcome sir, welcome to आउनुभयो।
है। हाम्रो रुम चाहिँ कता माथि नै?
होइन, रुम चाहिँ यो यता फर्स्ट 008।
ए ए हुन्छ। ल ओके, welcome पनि भयो। एकदम थाकेका छौँ। अब एकछिन रुममा गएर चेक इन गरेर सामानहरू राखेर एकैछिन बाहिर निस्किनु पर्ला। होटेल चाहिँ एकदम राम्रो छ, अनलाइनमा हेरेका थियौँ हामीले। कति झ्याप्प बाल्यो त
कता हो?
त्यो चाहिँ थाहा भएन। कार्ड हाल्यो, टेन्टडेङ।
वा,
वाह, म त अघि नै आएर हेरेको थिएँ। एकदम राम्रो छ रुम।
राम्रो रहेछ है। वा,
अझै बाहिरबाट भ्यू एकदम राम्रो देख्छ। म चाहिँ जता गए पनि हाफ प्यान्ट नछोड्ने मान्छे परेँ म। अनि यता चाहिँ बाथरुम ठिक्कको चिटिक्कको सफा छ, राम्रो छ है। ल अब सामान राखेर ट्याकटुक बाहिर जाउँ। अब आजै देख्न पाइयो। ए सबको स्टिम फाले रहेछ क्या है। दार्जिलिङको छुकछुके रेल क्लोजिङ टाइम। सायद अब यो थन्काउने बेला भएको होला, त्यही भएर उता धुवाँ फाल्दै हुनुहुन्छ। ऊ धुवाँ चाहिँ निकै फाल्दो रहेछ यसले। ओहो, ऊ आगै बोलिरहेछ उता त। अहिले चाहिँ हामी यो ट्रेन स्टेसनमै पो रहेछौँ हामी त। ट्रेनै यहाँ अगाडि रहेछ। आहा, ट्रेनको सिट त कति राम्रो रहेछ त है। हेर न कति पछि ट्रेन देखेँ मैले त।
यो सिधै बाटो गयो भने मल रोड आउँछ।
ट्राफिक छ कि एउटा, त्यहाँबाट सबै उकालो जानु ठिकै पुग्छ।
ए हस् हुन्छ। यो रेल चाहिँ कति बजेसम्म हो नि?
रेल त बिहानदेखि चल्छ,
अहिलेको राति कति बजीसम्म नि?
राति 4 बजीसम्म चल्छ।
ए 4 बजीसम्म रेल।
यही रेलमा त काम गर्छ त, यसैमा काम गर्छ।
हजुर? ए अघि नै ड्युटी सकेर कतिजना लाउनु भएको त हजुर?
हजुर अब अलिकति बेलुका थाक्यो, अलिक चियापान खानु।
चिया पानी त होइन होला थाकेपछि पानी चाहिँ होला बरु, अरू पानी।
हो हजुर। अँ
कति टाढो लाग्नुभयो बुवा हजुर चाहिँ?
उयो माथि नै जान्छु, टाढो जाँदैन।
ए हस्, चिसो रहेछ यहाँ त अझै है। उता नेपालतिर त गर्मी सुरु भइसकेछ, चिसो रहेछ यहाँ चाहिँ। छु छु छु,
गर्मी त अब लाग्छ नि अन्त, यहाँ पनि
यता नि गर्मी हुन्छ
लाग्छ नि, यहाँ पनि गरम छ नि।
है, सिरिर हावा चलेको।
चिसो हावा चल्दैछ कि।
यो स्टेसनको नाम के हो नि बुवा?
यो दार्जिलिङ स्टेसन
दार्जिलिङ स्टेसन। यता भित्रबाट जाने कि?
सात सात कति छ यो यसको हाइट? 7000 कति छ।
ए हजुरको नाम चाहिँ?
मेरो किशोर चामलिङ।
किशोर चामलिङ। ल राम्रोसँग चियापान गर्नु होला है।
अँ अलि ज्यादा खाने दुइटै चल्छ।
हजुर कति राम्रो रहेछ स्टेसन, हेर्न क्या क्युट। हजुर हो, हामी पोखराबाट आउनुभएको छ हजुर?
कुन जग्गा? नेपाल।
नेपालै आउनुभएको छैन?
अब के भन्छ,
हजुर
पुर्खाहरू होला नि नेपालको, पुर्खाहरू होला नेपालको।
हजुर पुर्खाहरू चाहिँ सबै नेपालमै हो त हो नि होइन? हामीलाई त यहाँ नेपालै जस्तो लागिरहेको छ अहिलेसम्म नि, सबै नेपाली भाषामै बोल्ने। हजुरलाई भर्खरै भेट्यो अनि हामी नेपालीमा बोलिएछ नि त होइन?
म यहाँ जान्छु म।
ए हजुर यहाँ जानुहुन्छ? ल चिया पानी खाने ठाउँ यहाँ रहेछ बुवाको, रेलतिरै भेटौँला। हस् हुन्छ। यसरी यो ट्रेन हिँड्ने पट्री रहेछ कि यहाँ चाहिँ। हामीले चाहिँ ठाउँ भन्ने भने उहाँहरूले चाहिँ टाढा पो छ त त्यो जग्गा भन्नुभएको थियो कि उहाँले चाहिँ।
2 किलोमिटर हिँड्नुपर्छ नि।
2 किलोमिटर ठिक छ, हामी मोटो मान्छेहरूलाई यति त जिम चाहिएन नि। होटलहरू धेरै रहेछ, टुरिस्टहरू पनि धेरै। आम्मामा, एपरेन्टली सिजन टाइम रहेछ यो। मम एन्ड ड्याड्स रेस्टुरेन्ट। अब क्यामेरा खोल्टीमा राखेर हिँड्नु पऱ्यो, हातै ठिर्यायो, चिसो रहेछ। हामी दङ्ग पर्दैछौँ दार्जिलिङ हेरेर, कति मजाको बिल्डिङ्सहरू के। यो फेरि अब उज्यालोमा त यस्तो हुँदैन होइन, लाइट्सले गर्दा कति राम्रो देखेको छ। दिउँसोको उज्यालो अर्कै, बेलुका लाइट्स अन भएपछि अर्कै हुन्छ नि।
मेजर दुर्गा मल्ल, क्या दामीको स्ट्याचु घोडासहित। थुप्रै हुनुहुन्छ है फरेनर्सहरू त, भिजिटरहरू के कति धेरै। अब मजाले चाहिँ भोलि बिहान हेरौँला यो ठाउँहरू। यता त झिलिमिली रहेछ त।
तेन्जिङ गोर्खा।
रातिको 9 बज्न लागिसक्यो इन्डियाको टाइम त। आहा कति राम्रो पेन्टिङ, कस्तो मजाको हाँसो। आमा के को भिड हो यहाँ। नाइट मार्केट
यो हो अघि भनेको
के हो यो चाहिँ? ग्लेनरिज प्याक छ है, बन्द छ मान्छे।
ए ए ए माथि हो खुल्ला।
यता चाहिँ पुरै रेस्टुरेन्ट लाइन्सहरू रहेछ होइन फुडको लागि। डोमिनोज, केएफसी सबै छ यहाँ, टी जङ्सन। तर हामीले चाहिँ कुङ्गा भन्ने चाहिँ रेकमेन्ड गर्नुभएको थियो। बाई the way रेकमेन्डेसनमा चाहिँ कति धेरैले मेसेज गर्नुभएको थियो मलाई। टाइसन भाइले चाहिँ अनएक्सपेक्टेडली, ऊ चाहिँ दार्जिलिङमा पढेको रहेछ कि, त्यही भएर उसलाई थाहा रहेछ, अनि कुङ्गा चाहिँ मिस नगर्नु भन्दै थियो कि, त्यही भएर हामी उता जाँदैछौँ।
ए हो
तर होटेलको रिसेप्सनिस्ट बहिनीले चाहिँ एकदम प्याक हुन्छ, सो नपाउन सक्छ भन्नुभएको थियो। त्यही पनि एकचोटि ट्राई गरी हेर्छौँ, पायो भने चाहिँ सबभन्दा बेस्ट चाहिँ हाम्रो लागि चाहिँ त्यहीँ हुनेछ। एकदमै स्याड न्युज, कुङ्गा रेस्टुरेन्ट सटर लगाइसक्नु भएको रहेछ। अब भयो भने भोलि स्पेसलिस्ट इन टिबेटन फुड रहेछ नि त, गान्धी रोड दार्जिलिङ। ठिकै छ, अब हामी अगाडि जान्छौँ। अर्को कुनै ग्लेनरिज कति धेरैले भन्नुभएको थियो, छुटाउन नहुने ठाउँ हो र हामी त्यतै जान्छौँ अब चाहिँ ग्लेनरिजतिर, जहाँबाट आएको त्यतातिर फेरि ब्याक। नजिकै रहेछ। ए हिँड्दा हिँड्दा मेरो नि यहाँ पेटमा त मुसा दौडेर नि पेटको मुसा नि मरिसक्यो। ओके, हामी फेरि ब्याक टु ग्लेनरिज यहीँ जाने डिसाइड गऱ्यो। नो आउटसाइड फुड रे, तल पनि रहेछ, माथि पनि छ, माथि जाऊँ। मिठो खाना खाइयो हाम्रो फर्स्ट डिनर। कुन रेस्टुरेन्ट बुढी त्यो ठाउँ?
ग्लेनरी
ग्लेनरी भन्ने ठाउँ, ग्लेनरिज हो क्या।
ग्लेनरी
अनि फेरि अहिले रेल स्टेसनको बाटो हिँड्दैछौँ, ट्रेन ठ्याक्कै यहीँ अगाडि छ। कस्तो सफा है दार्जिलिङको रेल। भयो भने भोलि हामी यही रेल चढ्छौँ। के भन्नु हो डिरेक्टर साहब, कसरी खिच्ने?
अगाडिबाट
भयो त्यो भोलि खिचौँला, थाकिसकेको छु। कस्तो मजा हे रेलैमा, रमाइलो उकाली ओह्राली गर्दै हिँड्ने भोलि।
ओह्राली ढाका टोपी खै हजुरको?
ढाका टोपी गाडीमै छोडेछ त नि। हाम्रो गाडी चाहिँ उता काँक्रो भिट्टामा राखेको, उतै गाडीमा छुटेछ। होइन यो त रातभरि धुवा उठिरहेको छ क्या हो। कस्तो मजा हे रेलैमा, रमाइलो उकाली ओह्राली। मलाई यही गर्न मन लाग्थ्यो दार्जिलिङ आएर। जाऊँ ब्यालेन्स।
ल फेरि गर्नु।
जुन सालमा ब्रिटिसले बनाएको है अहिलेसम्म यस्तो बलियो। हुन त मेन्टेनेन्स भइरहेको छ। Thank you so much.
हिँड्नु न हिँड्नु, खिचिदिन्छु।
भयो भयो भयो, तिमी नभएको म स्याड भएर हिँड्थेँ, सेन्सी भएर।
कसरी? यो फेरि यो एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि फेरि।
अरू खिच्ने मान्छे आयो भने, अरू खिच्ने मान्छे आयो त म त धेरै देखाइदिन्छु नि यस्तो नाटकहरू। तर यो चाहिँ अचम्म लाग्यो कि मलाई, अघि नै यस्तै फालिरहेको थियो है। भोलिको लागि तयारी होला सायद। Back to hotel.
कस्तो राम्रो प्लान्ट छ है, सेम मेरो जस्तै बढी रहेछ त्यहाँ चाहिँ। अनि अगाडि गएर देखाउनु पऱ्यो, खतरा रहेछ त, यस्तो राम्रो गमलाहरू। ग्रेन्स प्योर भेज किचन, कति धेरै चाहिँ प्योर भेजवाला रहेछ यहाँ, इन्डियन्सहरू नि धेरै आउनु। Thank you भाइ, thank you. 08
कस्तो यता मात्रै धकाउनु आउने कि।
ज्याला। भोलि बिहान के हुन्छ त्यो भोलि नै देखाउँला। ट्राभल गर्दा कति प्रायः जसो राम्रै होटलमा बस्दा पनि अपलोड गर्दा चाहिँ एकदम टाइम लागेको हुनाले चाहिँ म छोटो छोटो भिडियो निकालेको कारण चाहिँ त्यो यति धेरै ट्राभलमा हिँडेको छु। सकेसम्म चाहिँ अब एउटै दिनको पुरै भिडियो मलाई देखाउन मन लागिरहेको हुन्छ, तर एउटा चाहिँ घुम्न हिँडेपछि एडिटिङ गर्नलाई यति टाइम लाग्छ है। 1 घन्टाको भिडियो छ भने लगभग 2 घन्टा त लाग्छ, राम्रोसँग हेरेर 2 2.5 घन्टा, कहिले 3 घन्टा लाग्छ है। अनि ट्राभल गरेको मान्छे साथीहरूसँग बुढीसँग हिँडेपछि त्यही एडिटिङमा स्क्रिनमा बस्नु नै भएन सधैँ, त्यही भएर होलिडेको बेलामा घुमेको बेलामा चाहिँ छोटो भिडियो सकेसम्म ल्याउनु ट्राई गरिरहेको छु, एकदमै दुःख गरी गरी। आजको यो एपिसोड एन्डै गरिदिउँ। अब लगभग बाटोकै त्यो जर्नी मात्रै भएको छ र दमकमा चाहिँ रमाइलो भयो खायो। अब भ्लग चाहिँ एकदम ध्यान दिएर गर्न पाएको छैन म ड्राइभ गर्दा गर्दा गर्दा। अब भोलिबाट चाहिँ हामी एकदम मजाले घुम्नेछौँ, मैले धेरै ड्राइभिङ पनि गर्नु पर्दैन र गाडी हायर गरे पनि लामो यात्रा चाहिँ हुनेवाला छैन, त्यही भएर मजाको भ्लगहरू बन्छ भन्ने चाहिँ मलाई आश छ। मजाले घुम्नेछौँ हामी पनि र तपाईँहरूलाई पनि घुमाउनेछौँ। भोलिबाट भ्लग अवश्य राम्रो हुनेछ भन्दै आज चाहिँ बिदा माग्छौँ। अहिले हामी रुममा आएका छौँ। आजको लागि यति नै। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला, दुखी कति पनि नहुनुहोला, ह्याप्पी रहनुहोला, हाँसिरहनुहोला जसरी नै उहाँ जस्तै, होइन? केही भन्नु छ? कस्तो लाग्यो दार्जिलिङमा अँध्यारोमा आइयो?
होइन, दार्जिलिङ अँध्यारोमा आयो, अब हेरौँ भोलि बिहान कस्तो हुन्छ। अनि दार्जिलिङमा हुनुभएको सबैजनालाई नमस्ते।
मैले चाहिँ भोलि बिहानको भ्लगमा भोलिको एपिसोडमा नमस्ते भन्दै सुरु गर्छु। आजको लागि यति नै। हामी दुईजनाको तर्फबाट नमस्कार अनि जय। कस्तो मजा हेरेलैमा रमाइलो उकाली ओह्राली। एकदम एक्सर्साइज भयो।